सुमन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको सोसल मिडियामा एउटा स्ट्याटस चाहिँ जो नगरको बोर्ड भत्केको थियो नि, त्यो कसले भत्काएको हो अथवा के हो सर, तपाईँले भन्नु खोज्नु भएको के हो खास?
हजुर। होइन, त्यो खास चाहिँ अब नवीनजी के हो भने यो बोर्ड 10 दलको जुन बेलामा चाहिँ मेयर साहबले, मेयर हर्क साम्पाङज्यूले चाहिँ खानेपानीको महसुल वृद्धि गरेको विषयमा चाहिँ त्यसको विरुद्धमा चाहिँ 10 दलले आन्दोलन गरेको थियो। अब त्यसै आन्दोलन गर्ने क्रममा चाहिँ अब हामीले मेयर साहबले चाहिँ त्यसलाई चाहिँ मूल्य वृद्धिलाई चाहिँ अब घटाउनु भन्ने कुरामा चाहिँ त्यहाँ अलिकति चाहिँ वाद विवाद भयो र हाम्रो वाद विवाद हुँदाखेरि चाहिँ प्रहरी प्रशासनबाट हामीलाई चाहिँ नियन्त्रण गर्ने अथवा लठीचार्ज गर्ने कुराहरू भयो र हाम्रा केही साथीहरूले चाहिँ त्यहाँ कुटाइ पनि खाए। म स्वयंको पनि त्यहाँ चाहिँ ज्याकेट च्यातिएको छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा आन्दोलन गर्ने क्रममा चाहिँ प्रहरी प्रशासनबाट चाहिँ हस्तक्षेप हुँदाखेरि हाम्रो विद्यार्थी साथीहरू चाहिँ आक्रोशित भएको थियो र त्यो बेलामा आक्रोशित हुँदा अब केही साथीहरूले चाहिँ माथि गेटमा चढेर चाहिँ त्यहाँ तोडफोड गर्दाखेरि त्यो घटना भएको हो। त्यो चाहिँ हो खास।
यो पुरानो दल अब हुन त जसपा त्यति पुरानो त होइन, होइन?
हजुर।
यो पुरानो दलहरू चाहिँ ढुङ्गा हान्न मात्रै, भत्काउन मात्रै सिकाउँछ भन्ने त्यो परिपाटी चाहिँ स्थापित नै हो। तपाईँहरू पनि त्यतातिर लाग्नु भएको हो।
होइन, त्यो नवीनजी यसो मेरो चाहिँ व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट पनि म चाहिँ के भन्छु भने आन्दोलनमा त्यस्तो कुराहरू हुन्छन्, किनभने अब हामीले हाम्रो माग राख्दा हिजो मेयर साफै पनि हिजो चाहिँ अभियन्ता भएको बेलामा उहाँले पनि त गेट चाहिँ कुच्याएको हो नि त। उहाँ पनि अभियन्ता हुँदाखेरि जुन बेला चाहिँ मेयर हुनुहुन्न थियो, अभियन्ता हुनुहुन्थ्यो, त्यो बेलामा त उहाँ लगायत उहाँका कार्यकर्ताहरूले समर्थकहरूले पनि त गेट त भत्काएकै हो नि त। अनि त्यो बेला चाहिँ सही हुने। अनि अहिले चाहिँ अब 10 दलले चाहिँ आफ्नो माग पुरा गर्नको निमित्त आन्दोलन गर्दा प्रहरी हस्तक्षेप भएपछि हाम्रो भाइ बहिनीहरूले त कुटाइ खाएका छन्, त्यहाँ त फोटोमा पनि देखिन्छ होइन। त्यसले गर्दा हाम्रो साथीहरूले कुटाइ खाएकोमा चाहिँ हामीले त्यसको प्रति उत्तर दिँदाखेरि त्यहाँ भयो होला, क्षति भएको छ, क्षति नभएको होइन, तर आन्दोलनमा त्यो त सामान्य कुरा हो नि। तर त्यसैलाई इस्यु बनाएर एउटा मेयर जस्तो, अब मेयर साहब त अहिले साँच्चै भन्यो भने त नगरको त प्रमुख हो, हाम्रो पनि उहाँ चाहिँ अभिभावक हो। अभिभावकलाई चाहिँ हामीले आफ्नो माग राख्दाखेरि प्रहरी हस्तक्षेप भएको खण्डमा हामीले चाहिँ प्रत्युत्तरमा चाहिँ साथीहरूले त्यो काम गरे र त्यसलाई चाहिँ अब इस्यु बनाएर 10 दलले यो गर्यो त्यो गर्यो भनेर चाहिँ अपराध गर्यो भनेर चाहिँ अहिलेसम्म उहाँले राख्ने त त्यो त उहाँको पनि जिम्मेवारी हो नि त बनाउने त भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
तपाईँहरूले त्यो बनाउन खोजेको भन्ने कुरा पनि सुनियो नगर सभापति, काङ्ग्रेस सभापतिले।
होइन, हामीले होइन, तपाईँको चाहिँ श्यामजीले पनि भनिसक्नुभयो, नेपाली काङ्ग्रेसका अब सभापति श्याम मित्रले पनि भनिसक्नु भएको छ त्यो हामीले बनाउन खोजेको।
त्यसमा सत्यता छ श्यामजी?
अब उहाँले के भएर चाहिँ अब त्यो पछिसम्म त्यसलाई चाहिँ राखिराखेर चाहिँ उहाँले भोट बटाल्न खोज्नुभयो त्यो चाहिँ म जान्दिनँ। तर उहाँ अभिभावक भएको हिसाबले त त्यो बनाउनु पर्ने हो, किनभने हाम्रो करले पनि बनिएको हो नि त त्यो। तर उहाँले बनाउन नदिनु चाहिँ किन नदिनु भयो त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँहरूले गएर के त्यहाँको कर्मचारीहरूसँग पनि त्यो बनाउँछौँ भनेर त्यो राख्नु भएको थियो प्रस्ताव,
होइन, प्रस्तावकै हिसाबमा भन्दा पनि अब श्यामजीले अस्ति भनिसक्नुभयो होइन, त्यो प्रस्ताव भन्दा पनि हामीहरूले चाहिँ अब बनाउने भनेर चाहिँ त्यो कुरो गर्दाखेरि मेयर साहबले नमान्नु भयो।
यसमा सत्यता छ सर?
हो, एकदमै।
यो तपाईँहरू पुरानो दललाई चाहिँ पटक पटक चाहिँ यो खानेपानीको कुरो आउँदाखेरि चाहिँ तपाईँ पनि पुरानो दल हुँदै हुँदै जो कम्युनिस्ट धार्नु हुँदै आज जसपामा आइपुग्नु भएको छ होइन सर?
हजुर
यो धरानको खानेपानी छ नि एडिबीको, यसमा चाहिँ चरम भ्रष्टाचार छ भन्छन्।
हजुर होइन,
दिनको पर डे चाहिँ 1 करोड 40 लाख लिटर आउँछ भनेर जसरी त्यसको एउटा डिपिआर गरेको थियो, त्यो अनुसार नआएपछि पुरानो दलले चाहिँ माफी माग्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ, हामी असक्षम भयौँ, फेल भयौँ, असफल भयौँ भनेर।
हजुर हजुर।
र त्यो तपाईँहरूले पुरानो दलले त्यहाँ साँच्चै भ्रष्टाचार गर्नुभएको छ कि कमिसन पनि खानुभएको हो?
अब यस्तो छ होइन नवीनजी, म के प्रश्न भन्छु भने हामीले तपाईँको सबैभन्दा पहिला तत्कालीन सङ्घीय समाजवादी फोरम, अहिले जसपा नेपाल भयो हो होइन, सङ्घ समाजवादी फोरम हुँदाखेरि नै हामीले चाहिँ यो विषयमा आवाज उठाएको हो। एक्लै उठाउने पार्टी हाम्रो जनता के अरे तत्कालीन सङ्घीय समाजवादी फोरमले उठाएको विषय थियो। एडिबीमा चाहिँ अब तपाईँको चाहिँ एडिबीको पानी ल्याउनु हुँदैन भनेर हामीले त्यतिखेर आवाज उठाएकै हो। अहिले पनि प्रमाणित छ, हामीले जुन बेलामा 11 बुँदे सहमति गरेर मात्रै यसलाई चाहिँ काम गर्नुपर्छ भनेर हामीले स्वीकृति दिएको हो क्या। त्यसले गर्दाखेरि त्यो बेलामा हामीहरूलाई पानी खान चाहिँ नदिने भयो। अब यो जनता सङ्घीय समाज तत्कालीन समाजवादी फोरमले यो एडिबीको ऋण चाहिँ अथवा एडिबीको यो लगानी चाहिँ फिर्ता गराउने भयो भनेर हाम्रो विरुद्ध खनिएकै हुन्। र हामीले जुन बेलामा 11 बजे सहमति गरेर अहिले यहाँसम्म आइयो। अब यो तपाईँको चाहिँ एडिबीको खानेपानी अहिले जुन वितरण भइरहेछ यो अपुग भइ पनि रहेछ। अब जुन मेयर साहबले त्यो बेलामा तत्कालीन बेलामा चाहिँ अभियन्ता हुँदै गर्दाखेरि यसमा चाहिँ चरम भ्रष्टाचार भयो भनेर उहाँले अभियान चलाउनु भयो र अहिले स्वयं उहाँ खानेपानी बोर्डको अध्यक्ष हुनुहुन्छ। अब त्यस्तो भ्रष्टाचार हो भने त उहाँले छानबिन गराउनु पर्थ्यो नि त। अहिले एडिबी के अरे चाहिँ खानेपानी बोर्डको अध्यक्ष त उहाँ नै हुनुहुन्छ, अहिले चाहिँ उहाँ किन चुप हुनुहुन्छ त्यो विषय पनि त छ होला नि। त्यसले गर्दाखेरि अहिले यो भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ मिथ्या आरोप हो भन्ने मलाई लाग्छ।
चिन्ने डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ नि, त्यसमा पनि तपाईँको आपत्ति हो?
हजुर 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 हजुर। अब यो चाहिँ मेरो व्यक्तिगत रूपमा भन्ने हो भने पार्टीमा यसबारेमा छलफल त भएको छैन, तर मेरो व्यक्तिगत हिसाबमा मैले भन्नुपर्दाखेरि सुम्निमा पारुहाङ बन्नु हुँदैन भन्ने पक्षमा म होइन। सुम्निमा पारुहाङ बन्नुपर्छ, त्यो एउटा भोलि गएर ऐतिहासिक बन्न सक्ला, कसैको आस्थाको धरोहर पनि हुनसक्छ र हाम्रो पनि हो। तर मेरो सुम्निमा पारुहाङ बन्दै गर्दाखेरि मेरो आपत्ति चाहिँ के मात्रै हो भने, जस्तो लिम्बू समुदायले युमा थेवा मान्छ होइन, तपाईँको चाहिँ जस्तो बुद्धिस्टहरूले अब बुद्धिज्म भनौँ न बुद्धलाई मान्छन्, त्यस्तै गरेर राई समुदायले सुम्निमा पारुहाङलाई मान्छन् होइन। मेरो एउटै मात्रै धारणा के हो भने मेयर साहब आफै अभियन्ता भएर अथवा आफै अगुवा भएर सुम्निमा पारुहाङको निर्माणमा लागिरहँदा त्यस्तै अरू समुदायको आस्थाको केन्द्रहरूलाई पनि उहाँले ध्यान दिनुपर्छ भन्ने मात्रै हो। तर अब धेरै साथीहरूले के भन्छन् भने सुम्निमा पारुहाङको विरोध गरौँ भन्छ, तर त्यो कुनै हालतले त्यो मैले विरोध गर्न खोजेको होइन। सुम्निमा पारुहाङलाई जसरी उहाँले ध्यान दिएर लाग्नु भएको छ त्यसरी नै अरू जातिको लागि अरू समुदाय, यहाँ त विभिन्न जात जातिहरूको बसोबास छ होइन, जस्तो सुम्निमा पारुहाङको जस्तै उहाँले चाहिँ अरू समुदायको इतिहासको पहिचानको हिसाबले पनि उहाँले लागिदिनु भएको हुन्थ्यो भन्ने मात्रै हो मेरो धारणा।
सर, यहाँ यति धेरै मन्दिरहरू छ होइन सर, यो हिन्दू धर्म अथवा मन्दिरको विरोध गरेको होइन, त्यहाँ चाहिँ सबै जात जातिको नहुँदा हुने, त्यो चिन्ने डाँडामै बन्दै गरेको प्रतिमामा चाहिँ सबै जात जातिको हुनुपर्ने, त्यो तपाईँ जतिको नेताले यस्तो कुरा किन राख्नुभयो भनेर तपाईँमाथि प्रश्न उठेको छ नि सर।
हजुर हजुर हजुर। होइन, यसो छ नवीन सर, त्यहाँ सबै जात जातिको राख्नुपर्छ भन्ने पक्षमा मेरो होइन होइन। जस्तो मेरो भनाइ त हिजो अब मेयर साहब मात्रै नभएर आदिवासी जनजातिहरूले उठाउँदै आएको मुद्दा के हो भने राज्यले चाहिँ एक छत्र, एउटै जाति, एउटा भाषा, एउटा संस्कृतिको लागि मात्रै लगानी गर्यो भन्ने विषय त उहाँले पनि बुझ्नु भएको छ, मैले पनि बुझाएको छु, हामी सबैले बुझाएको छौँ। त्यसले गर्दाखेरि के त अब हिजो चाहिँ राज्यले एकल नस्लीय रूपले लाग्यो भन्दैमा अब मेयर साहबले पनि त्यसरी नै लाग्नु त भएन नि। उहाँ त हाम्रो अहिले उहाँ भनेको श्रम संस्कृति पार्टीको अध्यक्ष मात्रै होइन, उहाँ त यो नगरको प्रमुख पनि हो नि त। यो नगरको प्रमुख हाम्रो अभिभावक हो। अहिले म एउटा दलमा आबद्ध भए पनि मेरो अभिभावक त उहाँ हो नि त। त्यसले गर्दाखेरि हामीले उहाँलाई चाहिँ समावेशी रूपमा अगाडि जानुहोस् भनेर हामीहरूले चाहिँ उहाँलाई सुझाव सल्लाह दिन पाउनुपर्छ भन्ने हो क्या।
तपाईँले विरोध गरेको चाहिँ
विरोध पिटिके 100 यो म यो तपाईँको चाहिँ सामाजिक सल्लाह भनौँ अथवा युट्युब मार्फत चाहिँ के भन्न चाहन्छु भने सुम्निमा पारुहाङ बन्नुपर्छ, त्यसमा मेरो विमति नै होइन। तर सुम्निमा पारुहाङ जस्तै राई लिम्बू के अरे चाहिँ लिम्बू समुदाय भयो, नेवारी समुदाय भयो, अन्य जातिहरूको अन्य समुदायहरूको पनि चाहिँ संरक्षणको लागि चाहिँ मेयर साहबले पहल गर्नुपर्छ, लाग्नुपर्छ भन्ने मात्रै हो। मेरो बन्नुपर्छ, शुभकामना छ भन्न चाहन्छु म चाहिँ।
त्यो धरानमा चाहिँ लिम्बू र राईको अलिक एकता नभएको हो कि जस्तो देखिन्छ सर, तपाईँलाई त्यस्तो लाग्छ?
अब सहरमा त्यस्तो नै चाहिँ म भन्दिनँ, किनभने राई लिम्बू जस्तै छेत्री बाहुन हाम्रो पनि त डिबेट होला होइन। तर मैले भन्न खोजेको चाहिँ के हो भने राज्यले, यो पनि एउटा राज्यको अङ्ग हो नि त, धरान नगरपालिका पनि राज्यको अङ्ग हो नि। त्यसले गर्दाखेरि स्थानीय सरकारले समावेशी रूपमा गयो भने कसैले टाउको दुखाउनु हुँदैन। अब व्यक्तिगत हामी चाहिँ एउटै परिवारबाट हुर्केको दाजुभाइमा त कुरा मिल्दैन होइन। त्यसले गर्दाखेरि नगर प्रमुख अथवा स्थानीय सरकार प्रमुखले चाहिँ समावेशी रूपमा चाहिँ अगाडि जानुभयो भने कसैले केही भन्ने बाटो हुँदैन कि भन्ने लाग्छ मलाई।
हजुरको पार्टीको अध्यक्षज्यूले चाहिँ अस्ति धरानको एक कार्यक्रममा चाहिँ एमसिसी चाहिँ दुई तिहाई होइन, एकजनाले बाहेक सर्वसम्मत ढङ्गले पास भएको हो भन्नुभयो। यहाँ चाहिँ कुलमानजीले प्रमुख पात्रको रूपमा एमसिसी लिएको भनेर जो भाष्य बन्दैछ नि, हजुरलाई चाहिँ के लाग्छ सर?
हजुर हजुर। अब म स्थानीय रूपमा राजनीति गर्ने भएको हिसाबले अब केन्द्रको सबै कुराहरू त मलाई थाहा हुँदैन, तर अब यति चाहिँ हो, कर्मचारीले तपाईँको चाहिँ एमसिसी पास गर्छ कि भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
यो नयाँ दलहरूले सर एकलाई अर्कोलाई गाली गरिराखेको छ नि, पुरानो दलमा पनि थियो, आज नयाँ दलमा पनि त्यही देखिन्छ।
हजुर हजुर।
यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब नयाँ दलहरूले नयाँ तरिकाले जाने भनेर पार्टीहरू खोलेका छन् होइन। अब खास चाहिँ हामीले लड्नुपर्ने चाहिँ पुरानो दलहरूसँग हो। अब पुरानो दल भन्दा पनि अब नेपाली काङ्ग्रेस भयो, नेकपा भयो होइन, एमाले भयो। तर अब नयाँ नयाँ नै भिडेर जानुपर्ने चाहिँ होइन। तर अब यहाँ चाहिँ अहिले परिपाटी चाहिँ नयाँ नयाँहरू चाहिँ भिड्ने लड्ने भइरहेको छ, यो गलत हो।
धरान नगरले चाहिँ यदि त्यो बोर्ड जो भत्केको छ, त्यो गेटमा जो समस्या आएको छ, यदि त्यो बनाउन दियो भने तपाईँहरू जति 10 दल हुनुहुन्थ्यो नि हिजो, त्यो दलले बनाउन तयार हो तपाईँहरू?
हजुर हजुर। पहिलो कुरो त यो नगरपालिकाको जिम्मेवारी हो होइन, किनभने नगरपालिका अथवा नगर सरकार भनेको त्यहाँ आउने जुन कर ट्याक्सहरू छ त्यो त हामी सबै धरानी जनताहरूको हो होइन। त्यसले गर्दा पहिलो प्राथमिकता त नगर प्रमुखको हुन्छ। अब यदि उहाँहरूले बनाउनु भएन र बनाउनु दिने हो भने त दलले पनि बनाउन तयार छौँ। तर मेरो भनाइ चाहिँ के हो भने हिजो मेयर साहब अभियन्ता हुँदाखेरि जुन चाहिँ कुचिएको थियो, तोडफोड भएको थियो, पूर्व प्रमुखले त बनाइदिनु भएको हो नि त होइन। त्यसले गर्दा अभिभावकको हिसाबले उहाँले नै बनाउँदाखेरि उपयुक्त हुन्छ, अथवा उहाँले बनाउनु भएन र बनाउनु दिने हो भने दल बनाउन तयार छ त्यसमा।
उहाँले सोसल मिडियामा दुई पटक पोस्ट गरिसक्नुभयो त्यो फोटो राखेर।
हजुर हजुर। अब त्यो विषयमा त यस्तो छ, अब उहाँले कुन उद्देश्यले उहाँले पोस्ट गर्नुभयो त्यो त मैले भन्न सक्ने कुरो भएन। तर उहाँ हाम्रो अभिभावक भएको हिसाबले त्यसलाई पोस्ट गरिरहनुभन्दा अब त्यसलाई ठुलो इस्यु नबनाएर होइन, किनभने उहाँ त अहिलेसम्म हाम्रो अभिभावकै हो। अहिलेसम्म उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष भए पनि मेरो पनि अभिभावक हो उहाँ, म जुनै पार्टीमा आस्था राख्ने भए पनि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ इस्युको रूपमा नराखेर अब नगरपालिकाले मर्मत गर्दा हुन्थ्यो। अब त्यो भएको छैन। अब त्यसलाई उहाँले कुन रूपमा हेर्नु भएको छ त्यो त मैले भन्ने कुरा भएन, तर त्यो बनिनुपर्छ र बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
सुमन सर, हिजो तपाईँहरूले जतिखेर सङ्घीय समाजवादी पार्टी बनाउँदाखेरि एउटा उभार देखिन्थ्यो नि, जनलहर जस्तो देखिन्थ्यो, आज संस्कृतिको पनि देखिन्छ।
हजुर हजुर हजुर।
पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब अहिले उहाँको पक्षमा मान्छेहरू छैनन् भन्ने होइन, छन्। तर कस्तो भने यो राजनीति चाहिँ के हुँदो रहेछ भने तिन खालको हुँदो रहेछ। कोही व्यक्तिगत स्वार्थमा हिँड्ने हुन्छन् होइन, कोही चाहिँ विचारको लागि पनि हिँडिरहेका हुन्छन्, र कोही चाहिँ हुलमुल देखेर पनि हिँड्ने हुन्छन्। अब उहाँको पछि लाग्नेहरू कस्ता हुन्छन् अब त्यो चाहिँ तपाईँको परिणामले बताउला। अब चुनाव पनि आउन लागिरहेछ, तर जे होस् उहाँको पछि जनता लागेका छन्, उहाँलाई म शुभकामना पनि दिन चाहन्छु।
नयाँ दलमा चाहिँ जस्तो यता रविलाई बेचिराखेको देखिन्छ कि उहाँको व्यक्तित्व, त्यहाँ रवि छैन भनेदेखि पार्टीमा भोटै आउँदैन जस्तो देखिन्छ।
हजुर हजुर हजुर
त्यही भएर पक्राउ पुर्जी जारी गरेर अदालतबाट जारी हुँदा पनि उहाँको राजीनामा भएको देखिएन, पार्टीका नेताहरू बोलेको देखिँदैन।
हजुर
यता कुलमानजीले खोलेको पार्टी पनि लोड सेडिङ नै बेचिराखेको देखिन्छ कि, सिम देखिन्छ, नाम पनि उज्यालो नेपाल, त्यहाँ पनि कुलमान घिसिङलाई नै ब्रान्ड बनाएर बेचेको देखिन्छ।
हजुर हजुर।
यता हर्कजीले त हर्कबाद भनेर वान म्यान आर्मी स्टाइलले पार्टी चलाएको देखिन्छ। एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी मूलधारको पार्टी बन्न सक्छ?
होइन, यस्तो छ। अब मलाई चाहिँ के लाग्छ भने नेपाली जनताहरू असक्षम भन्न पनि सक्दिनँ म होइन, तर मलाई लागेको जस्तो हाम्रो सङ्घीय के अरे जनता समाजवादी पार्टी नेपालले ल्याएको जुन समावेशिताका कुरा, तपाईँको जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा, पहिचानमा आधारित सङ्घीय संरचनाहरू बन्नुपर्छ भन्ने कुराहरू चाहिँ अब यो चान्चुने विषय होइन कि, यो चाहिँ हामी मरेर गए पनि रहिरहने विषय हो। अब जस्तो मेयर साहबले अहिले जुन श्रम संस्कृति पार्टीले ल्याएको चाहिँ श्रम गरेर देश बनाउनुपर्छ भन्ने उहाँको आफ्नो धारणा छ होइन, त्यसलाई नै बेस मानेर बनाउनु भएको छ। तर मलाई लागेको चाहिँ जस्तो हाम्रो पार्टी जस्तो जनमुक्ति हिजोको 25 वर्ष अगाडि स्थान पाएको जनमुक्ति पार्टीमा पनि अहिले मान्छे छैन नि त, केही समय पहिला थियो, अहिले छैन। तर अब हाम्रो पार्टीमा पनि किन मान्छे आएनन् भन्ने कुरामा चाहिँ के हो भने हामीले जनताहरूलाई बुझाउन नसकेको पनि हुनसक्छ होइन। अब जस्तो धेरै जनताहरू चाहिँ ठुल्ठुलो पार्टीहरूमा आबद्ध हुनको कारण धेरै छन्। अब पार्टीले लगानी गर्ने, अब बजेटिङ गर्ने होइन, अब धेरै कुराहरूले पनि त्यहाँ चाहिँ रहेका छन्। तर हाम्रो जस्तो पार्टीहरूमा अब बजेटिङ हुँदैन। त्यसले गर्दाखेरि हामीले अब आफ्नो विचार दर्शन दिएर जनताहरूलाई सम्झाउन बुझाउन नसकेको पनि हुनसक्छ भन्ने लाग्छ।
एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी चाहिँ मूलधारको पार्टी बन्न सक्छ?
अनि त्यो त पोसिबिलिटी त्यस्तो खास म देख्दिनँ होइन। अब मेयर साहब पछि को त होइन? हर्कबादै चल्ने हो कि अब मेयर साहब जस्तो रवि लामिछाने पछाडि को त भन्ने कुरा पनि त होला। त्यसले गर्दाखेरि अहिले केही समय मेयर साहबको अनुहार अथवा रवि लामिछानेको अनुहार अथवा कुलमान घिसिङको अनुहारले केही समय चल्ला, तर दीर्घकाल चाहिँ त्यो हुन्न। विचार सिद्धान्त पद्धतिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
अब यति बोलेपछि तपाईँलाई पक्कै पनि सत्तो शराब गाली आउँछ सर।
होइन नवीन सर, अब यसमा त मलाई यस्तो छ, किनभने व्यक्ति एक व्यक्ति हुनसक्छ होइन, मलाई कसैले गाली गर्न सक्छन् त्यो, किनभने दुईवटा पाटो जहिले हुन्छ, सिकाको दुईवटा पाटा होइन, अघि र पछि त हुन्छ नि त। मैले आफ्नो विचार दिइरहँदा अब मैले गाली खान्छु कि भनेर मैले डराउने भन्दा पनि मैले सही कुरा त भन्नु पऱ्यो नि त होइन। जस्तो मलाई गाली गर्छन्, तपाईँले भन्नुभएको सही हो, अब यो तपाईँको युट्युबमा हेर्ने बित्तिकै मलाई गाली गर्छन्, तर गाली गरे जसले मलाई गाली गर्नुहुन्छ उहाँहरूले मनन त गर्नुहुन्छ नि, किन म पनि त तपाईँको चाहिँ आजै झुकेको व्यक्ति त होइन। अब हिजो चाहिँ एमाले हुँदै चाहिँ 69 सालमा चाहिँ सङ्घीय समाजवादी पार्टी हुँदै अहिले जसपा नेपालमा छु होइन। त्यसले गर्दाखेरि अब गाली खाने भन्दा पनि मैले आफ्नो विचार चाहिँ जनतालाई सही दिने हो भन्ने कुरा मात्रै हो नवीन सर।
समयको लागि धन्यवाद सर।
हस् हस्, धन्यवाद।
Thank you.
हस् सर, हस्।